काम कर्तव्य र अधिकार भन्ने छ साथीहरू। काम कर्तव्य, काम कर्तव्य र अधिकार यस्तै केही छ। ल, यहाँ काट्या चाहिँ के भन्दाखेरि, यहाँ चाहिँ के थियो त भन्दाखेरि निर्देशनालयको, शिक्षा विकास निर्देशनालयको निर्देशकको पनि अधिकार भन्ने थियो, त्यो हटाइदियो हजुर है, हटाइदियो। अहिले शिक्षा विकास निर्देशकको चाहिँ त्यहाँनिर थियो, त्यो हटाइदियो। यहाँ हटेको के हो भन्नु होला, यहाँ चाहिँ शिक्षा विकास निर्देशनालयको निर्देशक हट्यो। ल, यो 10औँ संशोधनले हटाएको निर्देशकको काम कर्तव्य र अधिकार हटाइदियो साथीहरू। ठिक छ सर, अगाडिको मैले बुझेन भन्नुभएको छ। 0 विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूलाई मर्ज गर्ने भने स्पष्टै छ, कुरा बुझ्नुभयो? ल अगाडि बढौँ, ल अगाडि बढौँ। अब महानिर्देशकको काम कर्तव्य र अधिकार भन्ने छ। महानिर्देशक भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हाकिम साहब हो, त्यसको अधिकार हामीलाई चाहिन्न, खासै इम्पोर्टेन्ट केही पनि छैन साथीहरू। ओके छ, खासै इम्पोर्टेन्ट त्यो भित्र केही पनि छैन। महानिर्देशक भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक हो, उसको अधिकारको हामीलाई खासै हिसाब किताब छैन। अब जाउँ हामी शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखकोतिर जान्छौँ। नियम 16मा, नियम 16मा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। हिजो तपाईँहरूले पढाउनु हिजो हेर्नुभयो होला, इकाइको नाम अबदेखि एकाइ भयो भनेर होइन, कतै कतै सुन्नुभयो होला। हो, यो दरबन्दी टेरिज भन्ने हुन्छ, कुन निकायमा कतिवटा दरबन्दी के पदको मान्छे हुने भन्ने, त्यसमा चाहिँ एकाइ भनेर लेखा छ, तर नियमावलीमा इकाइ नै छ, त्यही भएर हामीले इकाइ नै पढ्नुपर्छ। ठिक छ। नियम 13 पढाउनु भएन भनेको नियम 13मा चाहिँ विद्यालयको तह थप गर्ने सम्बन्धी व्यवस्था छ, that's not important है। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको काम कर्तव्य र अधिकार, इकाइ प्रमुखको काम कर्तव्य र अधिकार भन्ने कुरा छ साथीहरू। हेर्नुहोस् है, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको काम कर्तव्य र अधिकारभित्र हामीलाई चाहिने चिज म तपाईँहरूलाई पढाउँछु, हामीलाई चाहिने चिज म पढाउँछु साथीहरू। के छ भन्दा आधारभूत तहको अन्तमा लिने परीक्षा सञ्चालनमा सहजीकरण गर्ने। ठिक छ, आधारभूत तहको अन्त्यमा लिने परीक्षाको सहजीकरण गर्ने, यो नयाँ अधिकार हो। सहजीकरण गर्ने, सहजीकरण गर्ने, सहजीकरण गर्ने। आधारभूत तहको अन्त्यमा लिने भनेको 8 कक्षाको अन्त्यमा लिने जुन स्थानीय तहले लिन्छ हो। निर्देशकको धेरै अधिकार हट्या छ त्यहाँ है। ठिक छ। अर्को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको लागि हेर्नुहोस् है, भनेको यसी परीक्षाको लागि, यसरी लेख्दै हुन्छ, यसी परीक्षाको लागि हुन्छ कि हुँदैन? यसी परीक्षाको लागि रजिस्ट्रेसन फारम भरेका, इङ्ग्लिस लेख्न आएर नि, रजिस्ट्रेसन फारम भरेका विद्यार्थीको जन्म मिति नाम के के छ? यसी परीक्षाको लागि रजिस्ट्रेसन फारम भरेका विद्यार्थीको नाम, थर, उमेर प्रचलित नियम बमोजिम संशोधन गर्ने। यो पहिला अधिकार कसलाई थियो? नाम, थर र उमेर, नाम, थर र उमेर, र त अलि राम्रो लेख्न हो भाइ, ल उमेर प्रचलित नियम अनुसार, प्रचलित नियम अनुसार प्रचलित नियम अनुसार, प्रचलित नियम अनुसार संशोधन गर्ने। संशोधन भनेको के हो? संशोधन गर्ने, सच्याउने हो साथीहरू।
कुरा बुझ्नुभयो? एसईई परीक्षाको लागि रजिस्ट्रेसन फारम भरेका विद्यार्थीको नाम, थर र उमेर प्रचलित नियम अनुसार सच्याउने अधिकार अहिले शिक्षा विकास तथा समन्वय इकाइलाई छ। ठिक छ। पहिला सिकाएर पछि परीक्षा लिएर पूजनीय लिने होम पूजनीय होम गुरु र पहिला परीक्षा लिएर सिकाउने जिन्दगी दुवैलाई 100% नमन भन्नुभएको छ। यस्तै छ जीवनले, त्यस्तै गर्छ। ओके छ, अगाडि बढौँ। अर्को अब तपाईँहरूको लागि काम गरिदिन्छ। अब यसले के काम गरिदिन्छ? तपाईँहरूको लागि गरिदिने काम भनेको आयोगबाट, तपाईँहरूको लागि यो काम चाहिँ आयोगबाट नियुक्ति वा बढुवाको लागि सिफारिस, आयोगबाट नियुक्ति वा बढुवाको लागि सिफारिस भएका शिक्षकलाई के गर्ने? के गर्ने? के गर्ने? टीका लगाइदिने हो, विद्यालयमा नियुक्ति गर्ने, विद्यालयमा नियुक्ति गर्ने। तपाईँहरू यहाँनिर हो सबैभन्दा तपाईँहरू खुसीको दिन, यहाँनिर तपाईँहरू खुसीको दिन, च्याट्ट लाएर बेचेर सपना मैले भनेर टिकटक बनाउने दिन यही हो तपाईँहरूको। कुरा बुझ्नुभयो? ट्याक्क लाएर यहाँ चाहिँ इकाइ प्रमुखले टक्क लाएर खाममा हालेर नियुक्ति पत्र दिन्छन्। तपाईँहरू बाहिर निस्किनुहुन्छ, साथी आउनुहुन्छ तपाईँहरूको बाहिर यसरी टिकटक बनाउने दिन यही हो। यी आयोगबाट नियुक्तिको लागि सिफारिस भएका, बढुवाको लागि सिफारिस भएका शिक्षकलाई विद्यालयमा नियुक्ति गर्ने। साथीहरू, विद्यालयमा छुट्यो कुरा बुझ्नु यार। ल, विद्यालयमा नियुक्ति गर्ने टक्क लाएर, कुरा बुझ्नुभयो? यहाँ च्याप आएर बेचेर सपना मैले भन्ने, मेरो सङ्घर्षको अगाडि त भगवान्ले पनि हार खानुपर्छ भन्ने। अरू के के छ? अरू के के हुन्छ त्यस्तो टिकटक भन्नु त? सपना देख्नुहोस्, जोडले देख्नुहोस् भन्नेवाला टिकटक बनाउने त्यो दिन हो, यही दिन हो। यही काम इकाइ प्रमुखले गर्छन्। कुरा बुझ्नुभयो? आउँछ, आउँछ तपाईँहरूको त्यो दिन आउँछ। गुरु पूर्णिमाको दिनमा चोखो मुखमा तपाईँहरूलाई आशीर्वाद, मेरो माया सबै छ। तपाईँहरूको जीवन अहिले तपाईँहरू त्यहाँ मुसु मुसु हाँसिरहनु भएको छ कि छैन? सबैजना त्यहाँ मुसु मुसु हाँसिरहनु भएको छ कि छैन? हो, यहाँनिर हो साथीहरू, आयोगबाट नियुक्ति वा बढुवाको लागि सिफारिस भएका शिक्षकलाई विद्यालयमा नियुक्ति दिने हो साथीहरू। रात किनेको छु। ल, यो आयोग तपाईँहरूलाई गरिदिने काम, इकाइले गरिदिने काम धेरै ठुलो काम गर्छ नि, गरेन काम? गरेन? ल, यो काम गर्छ साथीहरू। ओके, अर्को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा नियमित र मर्यादित ढङ्गबाट सञ्चालन गर्ने गराउने। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा मर्यादित ढङ्गले सञ्चालन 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 गर्ने गराउने। ल, यो काम पनि इकाइ प्रमुख हो साथीहरू। कुरा बुझ्नुभयो? अझै छ, अझै छ, अझै छ काम। सामुदायिक विद्यालयको स्थायी शिक्षकहरूको राजीनामा स्वीकृत गर्ने, यो पनि तपाईँहरूकै लागि हो। फेरि सामुदायिक विद्यालयका स्थायी शिक्षकको मात्र है हजुर, स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने, राजीनामा।